लकडाउनले गर्दा गीतहरू रेकर्ड गर्न पाएको छैन।
गाउनु पनि हुन्छ नि त तपाईँ, मिठो गाउनुहुन्छ, गाउनु मात्रै हुन्न उहाँ मिठो गाउनुहुन्छ।
गाउँछु म। ठिकै।
लास्टै दामी गाउँछ।
अब भगवतीजीको त के कुरा गरौँ, तपाईँहरू यति धेरै कुराहरूमा तपाईँहरूको प्रतिभा छ अनि त्यही भएर पनि मान्छेहरूलाई कन्फ्युजन भएको हो कि जस्तो लाग्छ हौ कहिलेकाहीँ त मलाई।
म त झन् सुपर हिट रहेछ, सुपर हिट।
लाग्दैन तपाईँहरूलाई?
सायद त्यही कुराले पनि होला, अब अलिकति धेरै अब राम्रो।
अब रेसलर पनि भयो होइन, दुवैजनाको अभिनय पनि राम्रो छ, दुवैजना एकदम मिठो गीत पनि गाउनुहुन्छ, केपी ओलीलाई दुवैजनाले सिधै I love you पनि भनिदिनु भयो। अनि लुडोमा व्यस्तहरू,
चौका। ओ my God, कस्तो यही बेला छक्का आएको होला हौ। लु
खानाको कम्पिटिसन पनि चलिरहेको थियो अस्ति दुईजनाको।
खाना त मैले जित्दिन्छु हौ सिस्टरलाई।
साँच्ची हो?
टन्नै खान्छ उसले।
अनि तपाईँले जित्नुहुन्छ?
होइन त 3 दिनमा एकचोटि खाने हो, आफूलाई अब दिनमा 10 चोटि चाहिन्छ।
म त खान्न नि।
म त एकदम फुड लभर हो, मलाई त फेरि एकदम स्पाइसी जस्तो खानेकुरा चाहिँ चाहिन्छ। म त एकदम अब कस्तो जित्न मन थिएन होइन, त्यही पनि हेर्नु यहाँ जितिरहनु पऱ्यो क्या।
स्पाइसी
अब कहिले काहीँ त हारौँ भन्छु होइन, हार्नै नै। ए अब हेर्नुहोस् गाइज होइन, मैले जितेँ होइन।
जित्नुभयो। ल कङ्ग्रेचुलेसन अस्मितालाई।
यस्तो क्यामेराको अगाडि जित्दिनँ कि अब।
हावा रहेछ नि कहाँ ऊ गेम भइसक्यो, दुइटा छिर्न लागेको थियो, सट्ट लाएर काटिदिएँ।
यस्तो हुन्छ
यसो उसमा खेल्नुहुन्न, के भन्छ त्यो बाजी थापेर खेल्ने भन्छ नि।
बाजी थापेर नि अस्ति 2-3 दिनसम्म 100 100 100 काट्दिएँ।
ए कति यहाँले जित्नुभयो?
उहाँको मैले त्यस्तै 400-500 खाइदियो होला।
400-500 जित्नु भएछ त भगवतीजी।
खायो नि, खाइहाल्छ नि पैसा। मेरो त त्यही त।
अब सुन्नु न, अब अलिकति सिरियस विषयमा जाउँ न
भन्नु न
आमा यत्तिकै छु म,
है।
के के भन्ने,
त्यो लुगा लगाउँछु ठिक छ, यो एकदम रमाइलो कुरा।
सधैँ म मात्र आएको थिएँ, अहिले नेक्स्ट
यस, पक्कै पनि हामीलाई पनि यहाँ दुईजनालाई सँगै राख्ने इच्छा थियो, उहाँ एकदम व्यस्त हुनुहुन्थ्यो अस्ति नै।
र नेपालमा अहिले महिलाहरू उत्पादन गरेका छन्, उहाँहरूले नै स्थापना गरेर चलाएर
ओहो एकदमै दुवैजना। अब यो महिलाहरूलाई एकदम गेम खेल्न हान्न पिट्न सिकाउनुहुन्छ, अब सबैलाई सिकाउनु पर्यो के।
आउनु पऱ्यो नि त, आउने जतिलाई सिकाएकै त छ होइन।
अब कस्तो हुन्छ भने इन्ट्रेस्ट हुने मान्छेले चाहिँ अब त्यो चिजमा के चिजमा इन्ट्रेस्ट छ होइन, त्यो चिज गरेर पनि एक्स्ट्रा चाहिँ के गर्नु पऱ्यो भनेदेखि आफ्नो सेल्फको लागि पनि स्ट्रङ चाहिँ बन्नुपर्छ, स्पोर्टमा चाहिँ हल्का एक्टिभ हुनुपर्छ।
अनि यो अहिले बलात्कार भएको चाहिँ के भन्नुपर्छ? अनि सुन्नु न, अलिकति थोरै भनिदिनु न सिस्टर, यो मान्छे छ नि यो, अनि यो त्यसको कसरी कसले गरेर रहेछ बलात्कार?
हजुर अहिले चाहिँ अब यहाँले देख्नुभयो सन्तोषी सुब्बा, अब यहाँले घटना त थाहा पाउनुभयो होला, अघि भर्खरै आयो होइन। उहाँ चाहिँ सहचालक हुनुहुँदो रहेछ, सहचालक भनेको चाहिँ खलासी भन्छ क्यारे होइन।
ड्राइभर खलासी।
अनि त्यसपछि उहाँ चाहिँ असनमा डेरा गरेर बस्नु हुँदो रहेछ। सुरेश तिमल सिन्हा उहाँको नाम रहेछ।
ओके।
उहाँ चाहिँ मादक पदार्थ सेवन गर्नुभएको रहेछ। सन्तोषी चाहिँ जङ्गलमा पहिलादेखि पनि त्यो दक्षिणकालीको जङ्गलमा गइरहने अरे। हामीले देख्थ्यौँ नि चरा कराउने, अब तपाईँको घरमा त आएर धेरैचोटि बस्नु पनि भएको छ, भएको थियो अब होइन।
मेरो बस थियो उसलाई थाहा छैन है तिमीलाई,
उहाँको चाहिँ
थाहा छ।
अलिअलि हेरेँ।
हामी चाहिँ उहाँको आत्माको एकदमै शान्तिको कामना गर्छौँ। जस्तो हुनु पर्थ्यो त्यो एकदमै नसोचेको र हुँदै नहुनुपर्ने कुरा भयो। म त हिजो चट्ट समाचार हेरेर कस्तो नरमाइलो लाग्यो कि।
अनि त्यो मान्छेले अनि किन त्यस्तो पहिलादेखि नै शारीरिक सम्बन्ध गर्दो रहेछ कि
नै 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 पहिलोचोटि भेटेको हेर्नु है, मैले सेतोपाटी लगायत अनलाइन खबरहरूमा चाहिँ समाचार पढेको हो।
पहिलोचोटि? अनि त्यसले त्यो मान्छेले अनि बोल्यो होला नि त मैले रेप गरेको भने।
कहाँ बोल्ने सोल्ने पुरै छोपेको छ अनुहार चाहिँ। रेप भन्दा पनि त्यो रेपको चाहिँ त्यो परीक्षण गर्न लागेको छ, रेप गरेको हो कि होइन भनेर चाहिँ है। त्यसमा चाहिँ के भएको रहेछ भन्दाखेरिमा पहिला सुरुमा चाहिँ उनी बिहानदेखि बेलुकासम्म त्यही जङ्गलमै घुमिछिन् ओरिछिन्, दक्षिणकालीमै चिया खाइछिन्। चिया खाँदा खाँदै ती सहचालक पनि त्यहाँ आएछन्। अब तिनी त जोसँग पनि बोल्थिन् सन्तोषी, थाहा छ तपाईँहरूलाई,
बोल्छ यसो 5-10 रुपियाँ दिएपछि चरा सरा कराइदिन्छ।
कराइदिन्छन् होइन, हामीले पनि त्यसरी नै चिन्या हो उसलाई। अनि त्यो भएपछि चाहिँ त्यो मान्छे पनि सँगै चिया खाएछ, उसलाई पनि जिस्काइछिन्, चरा कराएर जिस्काउँछिन् नि त उनले जसलाई पनि थाहा छ।
हो।
त्यो भएपछि त्यो मान्छेले हल्का मादक पदार्थ सेवन गरेको रहेछ मान्छे, त्यो सहचालक त्यो सुरेश तिमल सिन्हाले। त्यो भइसकेपछि 27 वर्ष केटा, 29 वर्षको अन्दाजी, भर्खरकै केटी 27 भइहाल्यो होइन।
अन्दाजी कति वर्ष? ए भर्खरकै रहेछ।
अनि कुराकानी हुँदै गएछ, चरा कराइछिन्, आफ्नो सबै कुराहरू भनिछिन्। अनि त्यसपछि उसँग पैसा थिएन रहेछ क्या, मलाई जाने ऊ माग्छिन् पनि नि त, थाहा छ नि तपाईँलाई, मसँग छैन यो किनिदेऊ त्यो किनिदेऊ भन्ने त उसको त्यो बानी नै हो नि त।
हो, हामीलाई पनि भन्छ भन्छ भन्छ।
केटा मान्छेलाई मात्रै होइन, हामीलाई भेट्दा हामीलाई नै भन्ने हो उहाँले होइन। अनि त्यो भइसकेपछि चाहिँ उनीहरू चाहिँ फेरि जङ्गलतिर गएछन् क्या, त्यहाँ बयान दिँदाखेरि आजको समाचार अनुसार जङ्गलतिर गइसकेपछि अब त्यहाँ गरेको बयान अनुसार चाहिँ पहिला ल भनिछिन्, पछि नाइ भनिछिन् शारीरिक सम्बन्ध राख्नलाई। त्यसपछि उसले जबरजस्त गर्न खोजेछ, मादक पदार्थ सेवन गरेको रहेछ केटाले, जबरजस्त गर्न खोज्दा ऊ पनि जाइ लागिछिन्। त्यो भएपछि दुवैजना बिच चर्काचर्की चल्यो। बिचरा ती सानी मान्छे होइन, ऊ केटा मान्छे, त्यस्तो भएछ। अनि त्यहाँ चाहिँ डराए।
डराइ होला त्यो।
अनि त्यसपछि अनुहारमा पनि काचाकिचिक पारेको, पहिला मारेको।
अनि कति बजेको घटना, राति कि दिउँसै?
बेलुकी बेलुकी के होला, 7, 7:30, 8 कति बजी चाहिँ उसले मारिसकेर अनि ट्याक्सी लिएर ऊ फेरि असनमा आएछ के त्यो केटा, टोइलेटमा हालिदिएर, पुरानो टोइलेटमा त्यहाँको दक्षिणकालीको घटना चाहिँ त्यस्तो हो कि टोइलेटमा मारेर अब नचिनोस् कसैले, नदेखोस्, मलाई पनि नचिनुन् भनेर उसले त्यो प्रयास गर्यो।
कति राति नै होला। मारेर टोइलेटमा हालिदियो गर्यो।
अनि त्यसपछि त्यहाँ हिँड्ने महिला दिदीबहिनीहरूले देखे त्यो, अनि प्रहरीलाई खबर गरे।
अनि त्यहाँबाट त्यो मान्छेकोलाई चाहिँ यसलाई चाहिँ कसरी पत्ता लगायो भन्नु न?
त्यो मान्छेलाई चाहिँ कल ट्र्याकिङ विविध विविध हुन्छ नि, हामीले यो स्पष्ट हौँ कि प्रहरी दाजुभाइले चाहनुभयो भने जस्तो घटना पनि पत्ता लगाउन सक्नुहुन्छ के।
सक्नु त्यो त सकिन्छ।
कुकुर पनि लगेर उ गरेको रहेछ नि त, बिहिबार आज सार्वजनिक गरेको हो हत्यारा चाहिँ।
फोनबाटै सम्झ्यो है। अनि त्यहाँ यसलाई समायो अनि फेरि है।
समायो। अब बलात्कार चाहिँ गरेको हो कि होइन त्यो चाहिँ परीक्षण गर्न लगेको छ अरे। अब सायद त्यति धेरै हुँदाखेरि मारिसक्यो नि, उसले नै मारेको हो भनिसक्यो नि।
मार्न त मारे हो रहेछ हो भनेर।
उहीसँग सिम रहेछ, रगतै रगत भएको कपडाहरू उहीसँग थियो अरे, उसको डेरामा गएर हेरेँ नि त केटाको।
कस्तो गर्न सक्यो होला मान्छेको एउटा जिन्दगी, आफै एउटा मानव भएर अर्को मानवलाई कस्तो त्यस्तो गर्न सक्यो मान्छे त। अब मलाई त लाग्छ अब यो एउटा एक किसिमले यो धरतीमा चाहिँ श्राप दिइसक्यो क्या भगवान्ले पनि।
बलात्कारै गर्यो होला त्यसो भने त। ऊ त यस्तो एउनेहरूमा पुरै ऊ छ अरे त, त्यो दाग छ।
अँ
हामी जुन जुन चिज छैन भनेर गर्छौँ नि, तर एक किसिमले हामीले राम्रो काम गऱ्यौँ भने राम्रै कामको फल पाइन्छ।
हो हो हो, एकदमै।
तर तपाईँले राम्रो काम गर्नुभयो तपाईँले फल पाउने होइन कि, यहाँ त नराम्रा काम गर्नेहरू लाखौँ छन् नि त। त्यस्तोले गर्दाखेरि चाहिँ यो अब यो धरती नै अब यो विश्व नै सकिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। बाढी, पहिरो, कोरोना, अब यस्तै बलात्कार, हिंसा होइन, अब यस्ता विभिन्न कुराले गर्दाखेरि चाहिँ
अब यो अनि के भन्नुपर्छ भने यिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ भन्नु पर्यो है।
अब के गर्नु, तपाईँहरूलाई के लाग्छ त? तपाईँहरू भनेको त नेपालकै यस्तो व्यक्ति हो, उसले परे हानिदिइहाल्ने
अब यो त फाँसीको सजाय नभइकन त अब यसरी झन् बढ्दै जान्छ भन्ने होला नि।
भनेपछि अब स्पष्ट रूपमा चिनिसक्यो मान्छे, यति भएपछि चाहिँ फाँसी नै दिनुपर्छ भन्नुहुन्छ?
फाँसी नै भन्ने कि के भन्ने त?
के भन्नुहुन्छ त?
तपाईँ भन्नु न, अनि तपाईँ जे हो त्यही भन्नु।
मैले के भन्नु?
मैले भनेर केही हुनेवाला होइन, सरकारबाट हुनु पर्यो।
होइन, आफ्नो होइन, एउटा देशको नेपालको पहिलो महिला एभरेस्ट
होइन।
मलाई त सिफारिस मात्र भन्ने
भएर त्यसरी भन्न पाइँदैन।
यस्तो हो। अब के हुन्छ भनेदेखि जस्तो हामीले अपराधी, चोर, गलत काम गर्ने मान्छेहरूलाई कहिले पनि एक्सक्युज दिनु हुँदैन।
सुन मात्रै आउँछ यार, के भएको?
फर्स्ट कुरा, हामीले एकचोटि गल्ती गरेको मान्छेलाई त्यो मान्छेलाई चाहिँ अब गल्ती नगरै गर भन्यो भने त्यसले के भन्छ, ए गल्ती नगर पो भनेको छ त, तर मैले त फेरि गर्छु नि त। त्यो मान्छेले चाहिँ के हुन्छ भने मान्छेले छुट पाउँदो रहेछ, मान्छेले एक्सक्युजमा चाहिँ मान्छेले माफी पनि पाउँदो रहेछ भनेपछि त्यो मान्छेले फेरि पनि घटना गर्छ कि। यस्ता घटना त यो त सन्तोषीको आजको घटना होइन त, योभन्दा अगाडि त कति मरे मरे नि त। त्यो चिज चाहिँ के भयो भनेदेखि ठिक छ, पक्रिने, 2-4 महिना जेलमा राखिदिने, पैसा धरोटी राख्ने। अब पावर नेपालमा त अलिकति पैसा भयो भने त चलि नै हाल्छ होइन।
पक्कै पनि।
सो त्यो चिजले गर्दाखेरि चाहिँ के भयो भने मान्छे र यहाँ हत्या हिंसा चाहिँ यहाँ दिन प्रतिदिन बढ्यो क्या। यहाँ चाहिँ 2-4 जना यो अपराधीहरूलाई चाहिँ पक्रेर फाँसी नदिकन, फाँसी पनि त्यो कानुनले दिने होइन कि तिनै जनताले दिनु पऱ्यो क्या रोडमा ल्याएर। तर त्यो प्रकारको एउटा कानुन चाहिँ नेपालमा बन्नुपर्छ। अब भनाइ एउटा छ, त्यो चिज पनि हामीले फलो गर्नुपर्छ। हिन्दू धर्ममा चाहिँ अब यो प्रकारको एउटा अब अवैधिक काम, यस्तो अपराध चाहिँ गर्नु हुँदैन भन्ने छ। तर तिनै हिन्दू धर्म बस्नेले चाहिँ अब गाई खान सुरु गरिसके, तिनै हिन्दू धर्म बस्नेले चाहिँ अब यहाँ मान्छे खान थालिसक्यो भनेपछि त्यही हिन्दू धर्मले चाहिँ अब फाँसी ल्याउन किन सकिँदैन होइन? एउटा धर्मको बाटो जाँदाखेरि चाहिँ यो नगरेको हो नि त। भनेपछि नेपाली कानुनमा चाहिँ यो सबै कुरा चाहिँ चल्छ भनेदेखि अब यो कुरालाई पनि ल्याउनुपर्छ। यदि यो कुरा साम्य नभएसम्म चाहिँ अब नेपालमा चाहिँ हत्या हिंसा भनेर बलात्कार भन्ने चाहिँ यो चाहिँ दिन प्रतिदिन बढ्दै नै जान्छ।
पक्कै पनि अलिकति भाइरल भएका युवतीहरूमा अलि बढी अट्र्याक्ट भयो। सम्झनामा अस्ति हामीले देख्यौँ होइन, उसलाई पनि मादक पदार्थ सेवन गराएरै हो।
सम्झना। हजुर
अनि त्यसपछि अब अहिले चाहिँ तपाईँको हेर्दाखेरि हामीले सन्तोषीमा होइन, सन्तोषी त एउटा भाइरल हो नि त, ऊ पनि आवाज निकाल्ने, त्यो पनि ऊ त हेर्दाखेरि पनि अलिकति सोझी सोझी खालको, अर्कै खालको, यस्ता युवतीहरूमा अलिकति बढी चाहिँ के भइरहेछ अहिले?
हजुर। मान्छेको यस्तो हुन्छ, कोही मान्छे लकले भाइरल भइदिन्छ, कसैको एमै भाइरल हुने भन्ने छ, कसैलाई चाहिँ अब कस्तो हुन्छ भने एउटा म भएपछि चाहिँ कोही पनि त्यो व्यक्तिसँग गाँसिएपछि म पनि त्यो लेभलमा पुग्छु भन्ने हुन्छ होइन।
यो चाहिँ मेरो बक्स हो होइन।
तर कसैले पनि चाहेर म यो चिजमा आउँछु भनेर त हुँदैन नि त।
ए ल्याउन त ल्याएँ
तर कसैको नाम र कसैको फेम कमाएर चाहिँ मान्छेले केही स्वार्थ लुट्न खोज्दा चाहिँ त्यो नपाएको अवस्थामा चाहिँ मान्छेले चाहिँ अब हत्या हिंसा गर्ने हो होइन।
बाबा, छैन त क्रिम, क्रिम छैन त।
हो पक्कै पनि म क्रिम देखाइदिन्छु ल उहाँलाई। यो होइन नि त, अर्को लिएर आइदिन्छु।
ए अस्ति नै गएको थिएँ। आज जुरेलीज्यूसँग इन्टरभ्यू दिन पाएँ। I'm so glad, really I'm so happy.
मुटु दुखिरहेको कि मेरो त।
अरू छैन नि त यहाँ।
अर्कै ल्याएपछि हुन्छ त नि।
कति राम्रो यहाँ, कति राम्रो आउँछ इन्टरभ्यू।
ओ मेरो फेभरेट मस्कारा।
हो र?
जुरेलीलाई त लाउँदैन किनभने राम्रै हुन्छ कि अकबरसुनलाई कसी लाउनु पर्दैन।
हो नि, त्यस
आफूलाई चाहिँ 16 वर्ष बन्न मन छ, अब के गर्नु।
भनिहाल्नु भयो कि अस्मिताले त मलाई मेकअप नगरे नै एकदम आफूलाई त्यो हो पनि, मैले मेकअप नगर्दै अस्मितालाई एकदम ब्युटिफुल देख्छु पहिला पनि हेरेको, अनि भने पनि हाम्रो कुरा पनि भयो। मेकअपले चाहिँ उसको फेस अलिकति ठुलो छ अनि मच्योर देख्छ कि, एकदम सानो अस्मिता खास भन्ने हो भने।
आजकल धेरै भयो क्या जुरेली इन्टरभ्यूमै आएन होला, बरु म अलिअलि आइरहेको छु।
ऊ फेरि मिठो बोल्छ।
मलाई चाहिँ
मेरो त त्यो भाइरल भयो नि त त्यो अस्तिको भिडियो त, आम्मामामा अमेरिकादेखि क्यानाडादेखि फोन आउँछ यार, विदेशबाट मात्र खालि 3-4 जनाले चाहिँ म हजुरको संस्थालाई डोनेसन गर्न चाहन्छु भन्दै थिएँ।
त्यो अस्ति मैले उसको लिएको कुन चाहिँ हौ?
बाहिर विदेश बस्नेले ठिकै छ पर्दैन बिचरा तपाईँहरूलाई गाह्रो छ भन्नुभयो। त्यो सानो सानो कन्ट्री गएको है बिचरा के त्यस्तो कामहरू आफू गरेर खानेलाई मकाउबाट त्यो 3-4वटा देशकोले भन्दै थियो क्या, साउदीबाट माया लाग्यो पर्दैन भने
अँ। फेरि मनकारी
ठिकै छ धन्यवाद, माया गर्दै पुग्छ भने। यो रोज रोज हो, यो रोज हो, रोज लाउनु पऱ्यो नि त।
क्रिम कि के लाउनु लगाएको हौ? यहाँ छ बिबी क्रिम रोज हो त्यो, यहाँ छ ब्रसहरू।
यता त पहिला रोज लाएर अनि फेरि फाउन्डेसन लाउने हो नि त माथि।
ए हो, अँ ऊ
अब हामी चाहिँ फाउन्डेसन लाएर रोज लाउँछौँ।
खै त
चाहिँ त्यसो गर्ने टल्किन्छ है त्यो त। यहाँ छ उयो चाहिँ अलिक अलिक कलरवाला खोजेको भए
कलरवाला चाहियो होइन यता टल्की
टल्किने हो नि त्यो त।
हामी चाहिँ राम्रो
खै त यो कलर,
बस तिमी छम छम गरी
यिनीहरू नै हो नि।
यो रोज यो होइन।
बसी। कुनको हो यो?
पिङ्क लाउनु न। हजुर, त्यो के पो एउटा राम्रै खालको कम्पनी हो त्यो र बिबी क्रिम चाहिँ त्यो कम्पनीको हो क्या, राम्रो छ तर एकदम
के को कहाँ किन्नुभएको?
तर गाह्रो रहेछ नि त छोरी मान्छेलाई जङ्गलमा बस्छु भन्दा पनि।
दिन सकिँदैन। त्यही त, त्यो त उनीहरूको समुदायले त उनीहरूले राम्रो तरिकाले बसिरहेको छन्।
अह अह।
कुकुर त हामी हो नि त। हामीले पाएको एजुकेसन खोइ, हामीले पाएको एजुकेसन, हामीले पाएको यत्रो चाहिँ अब समाजमा चाहिँ हामीले सिकेको कुराहरू, यत्रो चाहिँ जनचेतना, यत्रो सोसल मिडिया चलाएको, यत्रो हामीले सिकेको कुरा चाहिँ कहाँ गयो त भनेपछि त ती जङ्गली जहाँ बसेका छन् उनीहरूमा त कति भावना रहेछ त भन्नु त। उनीहरूले हामीलाई आएर कहिले आजसम्म दखल दिएको छ?
उहुँ,
हामीसँग उनीहरूले आएर हामीलाई कहिले पनि पीडा दिएको छ? छैन नि त। तर हामी जस्तो मान्छेले गएर उनीहरूलाई पीडा दिनु भनेपछि त अनपढ त हामी रहेछौँ नि त समाजमा। भनेपछि हामीले के सिक्ने त, के के गर्ने त हामीले अब? भनेपछि यो यस्ता घटनाहरू भनेको यो चाहिँ के भयो भने एकचोटि मान्छेले गल्ती गरेपछि मान्छेले एक्सक्युज दिन्छ नि, त्यो भन्छ त्यो मान्छेलाई फेरि पनि घटना दिन घटना गर है भनेर मान्छेले सिकाएको त्यो एउटा लेसन हो क्या, मान्छेले एउटा सिकाइदिएको त्यो एजुकेसन दिए जस्तो भयो कि।
उहुँ, उहुँ,
जस्तो मेरो र तपाईँको झगडा पऱ्यो, अब हामी पुलिस केसको लागि गयौँ, अब पुलिसको काम त मान्छेलाई अब मार्ने, अब उसलाई त उसको बदला त्यति नै दिने त होइन, एउटा अब हामीले चाहिँ एउटा समझदारीमा आउनुपर्छ। तर समझदारीमा आयो भन्दैमा अब यस्ता घटनाहरूलाई चाहिँ अब समझदारीमा ल्याउने, कागजपत्र गराउने, धरोटी राख्ने, छुटाउने टाइपको भएन। अब एउटा नेपाल भनेको चाहिँ अब हिन्दू धर्म भएर पनि होला होइन, नेपाल र इन्डियामा त्यति धेरै फाँसीको चलन पनि दिँदैन।
उहुँ,
अब हिन्दू धर्म भनेर चाहिँ दुनियाँ ठाउँमा चाहिँ हिन्दू धर्मै मानिन्छ भनेदेखि तिनै हिन्दू धर्म मान्नेले अझ गाई खान थालिसके भनेपछि हत्यारालाई चाहिँ फाँसी किन दिँदैन होइन?
उहुँ। भनेपछि सन्तोषी सुब्बालाई जसले चाहिँ हत्या नै गरेको भनौँ न, अब बलात्कारपछि हतार गरिएको भनिएको छ।
सन्तोषी सुब्बाको मात्रै घटना होइन कि यहाँनिर निर्मला पन्तदेखि लिएर सम्झनादेखि लिएर यहाँ पोखरामादेखि लिएर नेपालमा जति पनि घटना भएका घटनाहरू छन् ती सबैलाई राखेर चाहिँ एउटा देशले राज्यले मात्र होइन, एउटा यो यहाँ देशको कानुनले र सरकारले मात्र होइन, जनतादेखि कानुनदेखि सरकारदेखि एकमुख लागेर चाहिँ उनीहरूलाई चाहिँ यस्तोसम्म गर्नु पऱ्यो कि एउटा अब भनौँ न फाँसी नै चाहिँ नभनौँ होइन, तर मान्छेलाई चाहिँ बाँच्नु र मर्नुको कुनै पनि सरोकार नहुने गरी एउटा सजाय चाहिँ दिन यो चाहिँ जरुरी छ।
उहुँ, उहुँ, उहुँ,
त्यो नभएरै मान्छेले यो दिनप्रति यस्तो घटना भएको हो। तर यो चिज नभएसम्म चाहिँ नेपालमा साम्य हुँदैन, न तपाईँ सुरक्षित हुनुहुन्छ न म सुरक्षित छु।
उहुँ। ठ्याक्कै के चाहिँ गर्दा राम्रो त?
अब मेरो भनाइ चाहिँ अब फाँसी नै दिनुपर्छ, फाँसी नै दिनुपर्छ कि अब
उहुँ। तपाईँको विचारमा चाहिँ जो बलात्कारी छ उसलाई चाहिँ फाँसी नै दिनुपर्छ, जो हत्यारा छ उसलाई चाहिँ फाँसी दिनै पर्छ।
फाँसी दिनै पर्छ, फाँसी दिनै पर्छ, किनकि उसले एउटाको ज्यान मारेको छैन। अब शक्तिशाली बनाउनको लागि चाहिँ अब के हुन्छ भनेपछि मान्छे एउटा म शक्तिशाली भएँ, मसँग पावर छ, मसँग म लड्न सक्ने डिफेन्स भएँ, तर मसँग चाहिँ 10 जना केटा छ भने म लड्न सक्दिनँ, होइन? त्यसको लागि चाहिँ के हुनु पऱ्यो भनेदेखि एउटा हरेक ठाउँमा नियम बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो, सुरक्षा हुनु पऱ्यो, होइन? अब म शक्तिशाली छु भनेर म नेपालको जहाँ पाएँ त्यहाँ अहिले हिँड्न पनि सक्दिनँ। किन सक्दिनँ भनेदेखि म शक्तिशाली छु भनेपछि मेरो पछाडि अझै 10 जना लाग्न सक्छन्, होइन? यहाँनिर त अब कुटनीति राजनीति त हो नि देश भने त। अब यो हाम्रो देश भने यस्तै ठाउँ हो, जस्तो अमेरिका भन्ने ठाउँमा छैन नि त, किनकि राष्ट्र ठुलो, सोचाइ ठुलो, व्यक्तिहरू एजुकेटेड, सबै चिज सम्पन्न। अब हाम्रो जस्तो सानो देशमा सोचाइ सानो, एजुकेसन सानो, मान्छे सानो, दिमाग सानो, पढाइ सानो, अनि के भयो मान्छेको त्यो सोच्ने शक्ति सानो भएको कारणले यहाँनिर म जतिसुकै मेरो शक्ति ठुलो भए पनि केही लाग्नेवाला छैन। त्यसको लागि चाहिँ के हुनु पऱ्यो भने हरेक ठाउँमा चाहिँ हरेक चिजको एउटा व्यवस्थापन राम्रो तरिकाले गरिदिनु पऱ्यो। महिला मात्र होइन, पुरुष पनि हिंसामा परेका छन्, तर पुरुष आएर समाजमा बाहिर बोल्न नसकेको अवस्था छ। तर त्यो भन्दैमा महिलाले पुरुष मारिहालेको छैन नि त। तर महिला चाहिँ दिन प्रतिदिन मरिरहेछन् यहाँ। भनेपछि कमजोरी त केही न केही चिज हामीमा छ नि त। भनेपछि त्यो कमजोरी हाम्रो के हो त? अब महिला देख्ने बित्तिकै सुन्दरता हुन्छ, महिलामा अट्र्याक्सन हुन्छ, होइन? त्यो महिलाको एउटा गल्ती होला, महिला राम्रो भएर जन्मेको त्यो भगवान्को वरदान हो हाम्रो। तर वरदान भन्दैमा अब हामी राम्रो नबनाइ हिँड्ने कुरा पनि त भएन, होइन? हो, तर त्यो चिजलाई चाहिँ के हुनु पऱ्यो भने एउटा सही ठाउँमा राम्रो तरिकाले सदुपयोग गरिदिनु पऱ्यो, ताकि महिलाहरूलाई चाहिँ हरेक ठाउँमा एउटा एजुकेसनदेखि लिएर तपाईँको अब सेल्फ डिफेन्सदेखि लिएर ट्रेनिङदेखि लिएर, होइन, अब हरेक चिजको चाहिँ एउटा मान्छेले चाहिँ सक्षम बनाइदिनु पऱ्यो महिलाहरूलाई हरेक ठाउँमा। र त्यो ठाउँका महिलाहरूलाई सक्षम बनाइदिइसकेपछि पुरुषहरूलाई पनि सक्षम बनाइदिनु पऱ्यो। म सम्पन्न छु, सक्षम छु, म स्ट्रङ छु, म एजुकेटेड छु, तर म प्रतिको पुरुष चाहिँ के छ, गलत छ भनेदेखि त्यो ममा भएको कुरालाई त ऊप्रति त सर्दैन नि त। उसको पोजिटिभ भाइबसँग ऊ पनि पोजिटिभ हुनु पऱ्यो। सो त्यो कारणले गर्दाखेरि दुवैप्रति चाहिँ हामी पोजिटिभ हुन जरुरी छ र दुवैप्रतिलाई चाहिँ अझै हामीलाई भन्दा पुरुषहरूलाई यो चिज सिकाउँ।
त्यो हग गर्दा आफूलाई कस्तो अनइजी होइन?
हग गर्दाखेरि पनि त्यो हाम्रो चेस्टमा टाँसिएर कसिनु पर्ने किन? मैले त्यो चिजहरू धेरैचोटि स्टिल भोगेको छु क्या, तर म त्यहाँ हाँसेर गर्नुपर्ने अवस्था भएको छ।
त्यो बाध्यता हुन्छ कि
किन त्यो म बोलौँ मेरो बेइज्जत हुन्छ।
हो।
त्यो व्यक्ति त्यो ठाउँमा पुगेर त्यो ठाउँसम्म सङ्घर्ष गर्न कति स्ट्रगल गर्यो होला, त्यो लेभल बनाउन कति गरेको होला उसले, होइन? तर उसको विपरीत लिङ्गप्रति थोरै अट्र्याक्सन भएर उसले गलत गर्यो होला, तर त्यसलाई त्यो मान्छेले त्यो रियलाइज किन हुँदैन कि मैले यो गर्नु हुँदैन भन्ने चिज। भनेपछि त्यो मान्छे जिरो लेभलबाट चाहिँ एउटा शिखरमा पुगिसकेको व्यक्तिले त्यो गर्छ भनेदेखि तलको व्यक्ति सामान्यले त ओहो रमाइलो यो चिज चाहिँ हो रहेछ, हामीले गर्न रहेछ, यो चिज रमाइलो कुरा लागिरहेछ भनेर यहाँ चाहिँ दिन प्रतिदिन घटना घट्छ। बसको कुरा गरौँ, म मेरो स्कुटर नहुँदा म बसमा हिँड्दाखेरि गाडीको ब्रेक लाग्दाखेरि पछाडिबाट आएर गाडीको ब्रेक लाग्यो भने मान्छेको ब्रेक लाग्यो त होइन नि त, आएर झ्याम्मै पछाडि आएर ढाडमा टाँसिनुपर्ने अवस्थै हुँदैन। कुइनो यसरी समात्दाखेरि केटीले यसरी हान्नु पर्दै पर्दैन, होइन? त्यो साइडमा सिटमा बस्दाखेरि यसरी त्यो कुइनो चेस्टमा जानै पर्दैन, जानुपर्छ त।
अँ त नि।
न्युरोडमा दसैँ तिहारमा कुनै बेला भिडमा सपिङ गर्न गइयो भनेदेखि केटीसँग त्यो कुन ठोकाउनै पर्दैन, होइन? कुनै बेला भिडभाडमा हामी हिँड्दाखेरि त्यो केटा हामीसँग टाँसिएर हिँड्नुपर्ने अवस्थै छैन।
हेराइमा पनि त्यो हामी भेट्छौँ नि सिधै।
अनि अलिकति बाटोमा छोटो लुगा लाएर हिँडेर दुई चारजना केटा अगाडि बसेको छन्, म यहाँनिर हिँडिरहेको छु, ए सही छ के हो यार केटाहरू, इन्डाइरेक्टली गाली गरेकै छ त्यहाँ हामीलाई, होइन? त्यो त बुझिन्छ नि त। हामी त्यस्तो नर्मल मान्छे होइन नि त, हामी त मान्छेको इसारा हेरेर मान्छेले मनमा के लिएर चाहिँ आँखामा के लिएर चाहिँ बुझ्छौँ कि हामीले। त्यो चिजहरू स्टिल अहिले पनि परिन्छ, होइन? धेरै ठाउँमा किन नाम लिने, होइन? किन नाम लिने? नेपालका मै हुँ भन्ने पत्रकारहरूले पनि त्यो चिजहरू मैले भोगेको छु, पत्रकारबाट मैले त्यो चिज भोगेको छु।
पत्रकारबाट पनि तपाईँले त्यो भोग्नु भएको छ होइन?
अब सायद उहाँलाई रियलाइज भयो भएन, होइन? उहाँलाई रियलाइज भयो भने, तर कुनै दिन म उहाँसँग पुगेँ भने चाहिँ त्यो क्वेसन र उहाँले मलाई गर्नुभयो भने म उहाँलाई गर्छु त्यो क्वेसन। मलाई फिल भएको थियो, उहाँलाई फिल भएको हो कि होइन? मैले
मैले पनि एक दुईजनाबाट भोगेकै छु, त्यही भएर मैले यहाँनिर मिटु भन्नको लागि।
भनेपछि त्यही त, हामी आफै यो कुरा हामी आफै पीडामा छौँ कि यहाँनिर। मसँग शक्ति छ त म के गर्ने अब शक्ति कसलाई?
कसलाई गएर भन्ने भन्दा पनि हाम्रो कुरा त्यो बेला कसले सुनिदिने?
अनि मान्छे पिट्ने म यहाँ शक्ति छ भनेर, म एजुकेटेड हो भनेर मैले यहाँ मोटिभेसनल स्पिच दिँदै हिँड्ने, कसले सुन्छ यहाँ? कसैले सुन्दैन, कसैले।